4000 योजना छ, प्रत्येकको 3 करोड। त्यसको अनुमान छैन, प्रोजेक्ट ब्याङ्कमा छैन भनिसकेपछि अहिले 120 अर्ब त्यसरी पहिचान गरेर रोका गरे हो। त्यो 120 अर्बमा अब अर्थमन्त्री भइसकेपछि अनेस्टी पनि देखाउनुपर्छ। यदि केही गरी टेन्डर भइसकेको छ, टेन्डर हुने क्रममा छ, त्यो आयोजना जेन्युइन चाहिने पनि हो ग्रामीण क्षेत्रको विकासको निमित्त, र रुटबाट आएको छ, प्रोजेक्ट ब्याङ्कमा परेको छ, एमटेपमा पनि परेको छ भने त्यसलाई खोलिदिउँ भनिसकेपछि 120 अर्ब, 119 अर्ब चाहन्छन् हजुरले त्यहाँ 120 जुन लेख्नुभयो त्यो 120 चाहिँ राउन्ड फिगर हो, 119 अर्ब 70 करोड जति हो। त्यसमध्येको अराउन्ड 31 अर्ब चाहिँ अहिले फुकुवा भनेपछि अझै पनि मोर देन 80 बिलियन चाहिँ छ। त्यसले के गर्छ भने है फिस्कल म्यानेजमेन्टको कुरा आउँछ यसमा, त्यसले निर्वाचनको निमित्त यत्रो खर्च चाहिन्छ, कसरी पुरा गर्न सक्यो होला यो अर्थमन्त्रीले, पुनर्निर्माण गर्नलाई पनि हिम्मत गरेको छ भन्नुभयो। त्यो त्यसैबाट गरियो, क्यास पनि हेरियो, क्यास पोजिसन पनि हेरियो, बजेट पोजिसन पनि हेरियो, तर निर्वाचनका धेरै खर्चहरू चाहिँ चालु हुन्छन्। फर्चुनेटली चालु खर्च स्क्रेपिङ गर्दै गर्दै लिएर आएर चालु खर्चको आवश्यकता अहिले निर्वाचनको निमित्त कति छ भने निर्वाचन प्योर निर्वाचनको लागि मात्रै 6.9 बिलियन हो, जुन हामीले स्वीकृति पनि गरिसक्यौँ, निकासा पनि दिइसक्यौँ।